त्यहाँ ठुलो मुख भिराउनु न। मन्दिर चाहिँ आइपुगिसकेको छ होइन। अनि ट्याक्क यहाँ फुलपाती चाहिँ किनिँदैछ होइन यतालेरी। अनि अब चाहिँ जान्छौँ हामी। अहिले चाहिँ ट्याक्कसँगले चाहिँ होइन, म चाहिँ लाइनमा बसिसकेको छु। ट्याक्कसँगले लाइन चाहिँ यस्तो लागिरहेको छ होइन। लाइनमा बसिसक्यो, मन्दिर 5:30 बजी खोल्ने रहेछ ट्याक्क। अनि त्यस पछाडि चाहिँ पूजा गर्ने छ गाइस। लाइन चाहिँ पुरा यहाँनिर चाहिँ सुरु भइसकेको छ होइन, पुरै धेरै होइन।
ल ल ल।
लाइन चाहिँ दह्रो भइरहेको छ यताबाट। यता चाहिँ विभिन्न पसलहरू रहेका छन् होइन, सामानहरू। अनि ट्याक्कै किनिसक्यो।
ठ्याक्कै
अनि अब चाहिँ पूजा गरेर चाहिँ लाइन चाहिँ ट्याक्क लगाएर अब चाहिँ मन्दिर चाहिँ खोलिसकेको छ। लाइन चाहिँ ट्याक्क अगाडि अगाडि बढिरहेको छ होइन। अनि हामी पनि अगाडि चाहिँ बढिरहेछौँ। अहिले चाहिँ
बढिरहेछौँ।
धेरै मान्छे चाहिँ हुनुहुन्न लाइनमा खासै होइन, आज त्यति साह्रो भिड नभएर होला। मान्छे चाहिँ लाइन चाहिँ अगाडि छिटो छिटै सकिने रहेछ। हामी चाहिँ यहाँनिर चाहिँ लाइनमा छौँ होइन, ट्याक्कसँगले।
अगाडि आउनु, खुट्टा दुख्ने मान्छे। ल ल ल।
अनि यहाँबाट चाहिँ टन्नै मान्छेहरू चाहिँ जाँदै हुन्छ होइन।
तपाईँको ठाउँै यहाँ छ।
यतापट्टि चाहिँ मान्छेहरूको भिड देख्न सकिन्छ। मान्छेहरूको भिड चाहिँ देख्न सकिरहेको छौँ हामी होइन। अँध्यारोले अलिकति मजाले नदेखियो भने तापनि तर मान्छेहरू चाहिँ यहाँ जाँदै हुन्छ अगाडि अगाडि चाहिँ। हामी चाहिँ अब जाँदैछौँ मुनि पूजा गर्नको लागि चाहिँ। त्यहाँ चाहिँ पूजा गर्ने ठाउँ चाहिँ रहेको छ मुनि चाहिँ होइन।
हत्तेरिका यस्तो गर्दा त अब कसरी गर्नु?
धुलो पछाडि अनि
कता हिँड्नु भयो, कता हिँड्नु भयो?
चाहिँ भक्तजनहरूको भिड चाहिँ देख्न सकिन्छ गाइजहरू। अनि यतापट्टि नि टन्नै लाइनमा हुनुहुन्छ भक्तजनहरू सबजना चाहिँ। अहिले चाहिँ आन्टीहरू सबजना चाहिँ हाम्रो टिमको चाहिँ यता लाइनमा बसिरहनु भएको छ होइन। हामीले चाहिँ ट्याक्क पूजा गरिसक्यौँ होइन। यता हजुरबा हुनुहुन्छ, यता हजुरबा हुनुहुन्छ।
अब हामी यहाँबाट लाग्यौँ।
हामीले चाहिँ यहाँ सब ठाउँमा पूजा गरिसक्यौँ। यो भिड चाहिँ अत्याधिकै छ होइन, यतिको भयो दह्रो छ।
यो भिड जम्मै हाल्नु यो भिड
अनि यता पूजा गर्नेले गरिरहनु भएको छ गाइसहरू। अब चाहिँ हामी यहाँबाट चाहिँ लाग्दैछौँ। गुफा कता हो यसो हेर्नतिर जानुपर्छ जस्तो छ।
गुफा त यही हो नि, ऊ तल छोडियो त।
होइन छिर्ने के कता? ए अब चाहिँ हामीले चाहिँ पूजा गरिसकेका छौँ होइन। अनि अब हाम्रो टिमले चाहिँ पूजा गरिसकेका छौँ। अनि पूजा गर्ने मान्छे यहाँ बाँकी नै हुनुहुन्छ, कतिपयहरू पूजा गर्दै हुनुहुन्छ। अनि हामीले चाहिँ पूजा गरिसकेर चाहिँ अब यहाँबाट यताउता घुम्छौँ। अब हामी चाहिँ घर अरू कता कता हुनुहुन्छ होइन, अरूसँग चाहिँ भेट भएको छैन, तर हामीले चाहिँ पूजा गरिसक्यौँ।
खोइ डालो डालो खोइ म डाल्दैन के लेख्छ?
दिदीहरूको पसल छ यतापट्टि होइन, सम्पूर्ण बेच्ने। सबजनाले किनिदिनु होला, यहाँ सब पाउँछ होइन।
तपाईँ चाहिँ के लानुहुने भाइ?
म अहिले फर्किँदा लान्छु न। अरू यस्तै छ गाइज। यहाँनिर चाहिँ आन्टीहरूलाई चाहिँ माला छान्न चाहिँ दिएको 1 घन्टा भइसक्यो।
यहाँ टुसुक्क बसिरहेछन्, पैसा बोकिरहेछन् भन।
उसोको यहाँ बस्नुभएको छ अहिलेसम्म 1 घन्टा भइसक्यो एउटा छान्न लाउनु भएको। कत्रो बेर लाउनु भएको, छिटो गर्नु न। यत्रो बेरमा त मान्छेलाई कहाँ पुग्यो, कहाँ पहाड चढेर आइसक्ने बेलामा
गुफा घुमेकै छैन।
एउटा माला छान्नलाई 1 घन्टा लगाइसक्नु हो नि। यताखेरि माला किन्दै हुन्छ, कति घन्टा लाउनु हुने, छिटो गर्नु।
कसरी हो यो?
यहाँ चाहिँ माला किन्दै हुन्छ आन्टीहरू।
त्यो होइन,
यता आन्टीहरूले नि के किन्दै हुन्छ?
साडीमा मात्रै देख्नुभयो र हरियो।
देखाइदिन्थ्यो हामीले, तल झोलामा राखेको त उयो झोलामा लगेर राखेको
यता आन्टीहरूले नि किन्दै हुन्छ, धमाधम छान्दै हुन्छ।
भाइ एउटा लगिदिनु तपाईँ पनि म्याडमलाई।
100 रुपियाँ दिनु न भनेको 150।
हजुर म्याडमै छैन न हौ आन्टी,
किनेको हिजो अनि अब
बुहारीलाई, मेरो चाहिँ बुहारी
म्याडमै छैन नि त, अनि कसलाई लगिदिनु र?
हो, बिहे गर्नुभएको छैन।
दिदीले चाहिँ म्याडमलाई चाहिँ केही लगिदिनु भन्दै हुन्छ, आफ्नो चाहिँ म्याडम छैन होइन। म्याडम नभएपछि त अब कसलाई लगिदिने र, गाह्रो छ हौ दिदी।
यो चुरा लगिदिनलाई नि हौ, अनितालाई लगिदिउँ भनेर खोजेको, भेटिएन तिमीलाई त।
म्याडम आउनु प्रतीक्षामा।
अनि प्रतीक्षा त अब कहिले हो कहिले हो थाहा नै छैन आफूलाई होइन। अब हेरौँ। अनि चुरा किन अनि अरू के के किन्नु भयो त?
खै त चाहिँ कसरी? पोकै?
अँ
यो कसरी अरे?
होइन छिटो गर्नु न,
यो चाहिँ खै कसको ल्याउनु भयो? यो कसको चुरा हो यो? यो चाहिँ कसको हो यो?
छिटो गर्नु न, बाँदर जस्तो टुसुको बसेर अघि छाने छाने गर्नुहुन्छ।
यताको हो?
25 गर्नु।
के बोले भाइ?
उठ्नुहुन्न।
कसरी रहेछ यो चाहिँ? खै यही सस्तोमा लगिदिनु यताकोलाई चाहिँ।
ल ल छिटो गर्नु। चाहिँ मम्मीलाई चाहिँ माला किनिदिइसकेको छु होइन। माला चाहिँ कता गयो फेरि? अनि यता माला चाहिँ प्याकिङ गरिदिनुहुन्छ मैले लाने चाहिँ होइन। ट्याक्क अनि अब के लगाउँ लगाउँ हो नि त ल नि त भनेर माला लगिदिँदैछु मम्मीलाई। दिदीकोमा चाहिँ मैले चाहिँ होइन फोटो किनिसकेको छु महादेवको, हलेसी महादेवको चाहिँ यो फोटो चाहिँ रहेको छ होइन। अनि यहाँ चाहिँ मैले किनिसकेको छु दिदीकोमा। दिदीले चिनो दिनुभएको होइन, यो पनि मम्मीलाई यताबाट किनिदिइसकेको छु। अनि यही प्लास्टिकमा हालेर चाहिँ ल दिदी धन्यवाद। हस् दिदीकोमा चाहिँ किनिदिइसकेको छु मैले। भिडियो त गरेको थिएँ दिदी, अब यता किन्न लाउनु हो, किन्ने नि त। ल दिदी नरिसाउनु न, यस्तै हो नि होइन, यस्तै हो दिदी। ल ल दिदी ल। अनि मैले चाहिँ यता किनिहालेँ होइन, उता दिदीलाई चाहिँ यता दिदीलाई चाहिँ किन्छु भनेको थिएँ। अब यता आन्टीहरूले यतै किनेर मैले किनिहालेँ।
आन्टीहरू त किनिरहनु भएको छ, म चाहिँ किनेको छुइनँ।
दिदीलाई थाहा थियो यस्तो केही छैन, किनिहालेँ होइन। अब के गर्नु त होइन, ठिक छ गाइस।
मम्मीको केमा हाल्यो? के हालेको छ?
ल गाइस अब यस्तै हो होइन। यहाँ चाहिँ फेरि कसैको चाहिँ नरिवलको पोको हराइरहेको छ होइन,
होइन होला, के हो?
कसैको चाहिँ के भइरहेछ, पुरा दोकाने साउनीलाई नै बोलाएर चाहिँ यहाँनिर चाहिँ दिदीलाई नै बोलाएर पुरा दोकानको सामान सब उठाउनु लाएर चाहिँ माथि माथि दिँदै हुन्छ र पनि छानिसक्नु भएको छैन यहाँ चाहिँ होइन,
सब क्या देखना पड़ रहा है।
अझैसम्म छानिसक्नु भएको छैन। यता हेर्दै हुन्छ दोकानको सामान सबै उठाउनु ल्याएर यसरी बोकिरहनु परेछ उहाँ दिदीले चाहिँ होइन। यहाँ ल्याएर देखाएर एक घन्टा लाएर पनि छानिसक्नु भएन, बल्ल बल्ल अब चाहिँ छानिसक्नु भयो जस्तो छ। आन्टीको के हरायो अरे? कसैको पोको हरायो, कसैको के हरायो, बिजोग छ हौ गाइज। अनि मैले चाहिँ अरू सामान चाहिँ अब चाहिँ यहाँ दिदीकोमा चाहिँ म चाहिँ बाला किन्दैछु होइन।
भाइ आइज है माथि।
हलेसी महादेव लेखेको यो बाला चाहिँ दिदीले चाहिँ मलाई लगाइदिए हुन्छ। टक्क यहाँ चाहिँ मैले किनिसकेको छु बाला चाहिँ। अब यहाँ आइसकेपछि बाला चाहिँ लगाइदिउँ न त भनेर होइन। अनि बाला चाहिँ मैले चाहिँ यहाँ दिदीकोमा चाहिँ किनिसकेको छु होइन।
भाइ भाइरल मात्रै भइरहनु भएको छ है आज।
टक्क छ अरे हलेसी महादेवको लेखेको। यता दिदी भाइरल भइसक्यो भन्दै हुन्छ होइन। दिदी पनि भाइरलै हुनुभयो होइन। हजुर
उहाँको नामै भाइरल भाइ।
मेरो नाम चाहिँ दिदीहरू चाहिँ भाइरल भइराख्नुपर्छ। ल भाइरल बनाउनु जिम्मा चाहिँ तपाईँहरूको गाइजहरू होइन। यहाँ दिदीलाई यसो पेमेन्ट त गर्नु पऱ्यो नि त गाइज। ल अनि मैले चाहिँ यो पनि किनिसकेको छु दिदीकोमा होइन। यो चाबीमा काम दिन्छ छैन त्यही भएर अब म चाहिँ ल गएको दिदी। हस् हजुर दिदी, ल दिदीलाई पनि धन्यवाद। ल
पछि आउनु
हामी चाहिँ अब ट्याक्क यहाँ के भन्छ
जानु जुत्ता हेरिराख्नु।
सङ्ख फुक्ने ठाउँमा चाहिँ हामी चाहिँ लाग्दैछौँ होइन। यताबाट जाँदैछौँ हामी चाहिँ ट्याक्क लगाएर। के भन्दै हुन्छ आन्टीले?
हामी आउँदै गर्छौँ।
अनि यहाँबाट चाहिँ यताबाट चाहिँ रहेछ बाटो चाहिँ होइन। अनि यताबाट चाहिँ हामी जाँदैछौँ, अरू पनि जाँदै हुन्छ, आन्टीहरू आउँदै हुन्छ ट्याक्क है। ल जाँदै हुन्छ। हामी चाहिँ मुनितिर लाग्दैछौँ गुफातिर चाहिँ। जानुभन्दा अगाडि चाहिँ यसलाई चाहिँ फेरो लाएर चाहिँ जानुपर्ने रहेछ होइन। अनि हामी चाहिँ यहाँबाट चाहिँ फेरो लाउँदैछौँ। यता आन्टी आउँदै हुन्छ बिस्तारो बिस्तारो। ल
चाले
यता घुम्नुपर्ने रहेछ यहाँ चाहिँ।
हो
यसलाई फेरो लाएर जानुपर्ने रहेछ होइन।
त्यसरी।
अब हामी चाहिँ यहाँबाट फेरो लाएर ट्याक्क लाग्दैछौँ। पूजा गर्न चाहिँ आएको छौँ हामी होइन।
है म्याडमहरू म्यामहरू बत्ती बालेर जानु।
यहाँनिर चाहिँ यहाँ चाहिँ कस्तो रहेछ होइन,
हजुर कता अरे हात कहाँ भाइ? ए
यहाँनिर चाहिँ हात दल्ने ठाउँ चाहिँ रहेछ होइन, दल्दै हुन्छ।
निको भइदियोस् है
यहाँ चाहिँ कुन हात दल्नुपर्ने अरे? यहाँ चाहिँ टाउको दल्ने ठाउँ चाहिँ रहेछ होइन।
महादेवले निको पारिदिनुहोस् है।
म पनि यहाँ चाहिँ यसो दल्दैछु टाउको, के हो चाहिँ
आउनु है हजुरहरू यता।
टाउको दुखेको चाहिँ निको होस् भगवान्।
अनि यहाँ
अनि अब यतापट्टि चाहिँ हात दल्ने चाहिँ रहेको छ होइन। कुन यो कुन अरे? यो देब्रे,
आउनु म्यामहरू यहाँ पनि
यो देब्रे हात चाहिँ दल्ने ठाउँ रहेछ यहाँ चाहिँ होइन।
निको भइदियो है भगवान्, छिट्टै पारिदेऊ महादेव, हाम्रो हात खुट्टा दुखेको
त्यो देब्रे हात दल्ने ठाउँ चाहिँ रहेछ, दल्दैछु होइन। हाम्रो हात खुट्टा दुखेको चाहिँ निको होस् भगवान्, रक्षा गर्नुहोस् होइन।
निको भइदेऊ है। आउनु ल ठुलो चाहिँ पक्नु है पक्नु, यही हात खुट्टा दुखेर हामीलाई साह्रो।
आन्टीहरू पुरा त्यही भएर आन्टी हान्दै हुन्छ।
भाइ घुँडा कहाँ अरे?
अनि यहाँनिर चाहिँ दल्दैछु म चाहिँ होइन। देब्रे हात चाहिँ दलिसकेँ, अब दाहिने हातको पालो चाहिँ आएको छ।
उहाँहरूले यता बालिदिनु भयो हजुर।
यहाँ चाहिँ देब्रे हात चाहिँ यसरी दल्ने होइन।
म्याम आउनु ल यता हजुर चाहिँ।
यहाँ चाहिँ भगवान्ले रक्षा गर्नुहोस्, हात दुखेको निको होस्।
उहाँहरूले उता बालिदिनु भयो।
अनि अब यतापट्टि चाहिँ देब्रे हात दल्ने चाहिँ रहेको छ। यहाँ चाहिँ दाहिने हात चाहिँ दल्ने ठाउँ रहेको छ गाइस, यतापट्टि दल्दैछु।
आउनु म्याम उता हजुर यता बाल्नु आउनु न यता आउनु म्याम
अनि घुँडा दल्ने चाहिँ कहाँ हुनु?
यही घुँडै घुँडा खाँदै।
यहाँ चाहिँ यहाँ देब्रे हो,
आउनु हजुर चाहिँ
देब्रे दाहिने अरे कता हो?
यहाँ चाहिँ देब्रे खुट्टा दल्ने ठाउँ रहेको छ यहाँ चाहिँ होइन।
उहाँ यता बाल्नु भयो म्यामहरूले, हजुर चाहिँ आउनु
उता दाहिने
देब्रे घुँडो चाहिँ यो चाहिँ निको
यता।
दल्दैछु।
होस्, दल्दैछु, भगवान् रक्षा गर्नुहोस् होइन।
आउनु म्याम
घुँडा कहिले पनि नदुखोस्, अलिक महादेवले चाहिँ रक्षा गर्नुहोस्।
आउनु हजुर चाहिँ यता।
त्यो दाहिने दल्ने। अनि यहाँ चाहिँ पूजा गर्दैछु म भगवान्लाई। अनि यहाँ चाहिँ बत्ती बाल्ने ठाउँ चाहिँ रहेको छ गाइस।
यो सातवटा बाला चाहिँ कति हो?
अनि यहाँ चाहिँ बत्ती बाल्ने ठाउँ रहेको छ, यहाँ चाहिँ बत्ती बाल्दैछु म पनि।
दुईटाको त तिमीलाई एउटाको 100 हो नि त।
ए सातवटा होइन, एक दुई, ए
बालिसक्यौ?
मैले चाहिँ बालिसकेको छु होइन ट्याक्क।
म आन्टीले पनि बाल्नु भयो।
अनि यता आन्टीले पनि बाल्दै हुन्छ ल।
ए मेरो नि खिचे होला अघि खिच्यौ? यताबाट खिच न, यता मलाई पनि देखाउनु।
ल आन्टीले चाहिँ बाल्दै हुन्छ। अब चाहिँ आन्टीले चाहिँ बालिसक्नुहुन्छ, मैले पनि बालिसकेको छु होइन ट्याक्क। अब यहाँबाट चाहिँ हामी गुफातिर लाग्दैछौँ बत्ती बालिसकेर। हामी चाहिँ यहाँ गुफामा चाहिँ छिरिसकेको छौँ अहिले चाहिँ होइन।
महादेव।
अनि यहाँबाट चाहिँ आकाश देखिँदैछ, यहाँबाट चाहिँ हामी माथि जाँदैछौँ। अहिले चाहिँ
यहीँ बाँधिदिरहेछ नि त।
मैले चाहिँ यहाँनिर चाहिँ घन्टी बाँधिसकेको छु गाइस। मैले चाहिँ घन्टी बाँधेर अब लाग्दैछु माथितिर। पहिला चाहिँ मुखमा बाँध्ने रहेछ होइन, यहाँनिर चाहिँ राखिदिँदैछु म ट्याक्क मिलाएर गाइस। अहिले चाहिँ यो पनि किनेको छु घाँटी बाँध्ने। अनि अब चाहिँ हामी यहाँबाट जाँदैछौँ। यता आन्टीहरू पनि हुनुहुन्छ होइन। पूजा गर्नु। हर हर महादेव, हर हर महादेव। हामी चाहिँ गुफामा आइसकेका छौँ। महादेव, हर हर महादेव। अब चाहिँ गुफामा चाहिँ हामी छिर्दैछौँ, मेन गुफामा चाहिँ होइन। यता चाहिँ अँध्यारो देख्यो कालो। अनि अब चाहिँ हामी चाहिँ यो गुफातिर चाहिँ लाग्दैछौँ, यतातिर चाहिँ छिर्दैछौँ होइन। पुरै अँध्यारो छ गुफा चाहिँ, टर्च बालेर हेर्नुपर्ने स्थिति चाहिँ सबजना यसरी चाहिँ आउँदै हुन्छ, सबजना चाहिँ आउँदै हुन्छ होइन। अनि हामी पनि लाग्दैछौँ ट्याक्कसँगले चाहिँ यता गुफातिर भित्रभित्र।
यहाँ होइन।
अब यहाँ चाहिँ हामी सङ्ख फुक्दैछौँ होइन, आन्टीहरूले फुक्दै हुन्छ सङ्ख फटाफट। यो छिटो खिच्नु फुक्नु, उहाँ बोला बोलाइछ। त्यहाँ धुलोमा मुख छिराउनु न, छिटो आउनु न, यो भयो सक्नु भएन तपाईँले।
खोइ मेरो खिचिदिनु
दिपा
ल आन्टी खिच्नु, शङ्ख फुक्नु ल, शङ्ख फुक्दै सक्नु भएन। खोइ मेरो खिचिदिनु। म चाहिँ शङ्ख फुक्दैछु गाइस, टक्कसँगले यहाँनिर ल्याएर
माथि माथि हो त्यहाँ। बाबा
मैले चाहिँ हलेसीमा शङ्ख फुकेको होइन गाइस, पुरा त्यो भात पकाउँदाखेरि चुलोमा आगो फुक्दा कस्तो फुर्र हुन्छ त्यस्तै भयो त। बजेन गाइस, पाक्ने कुरा भएन, कटेन त हो।
ठिकै छ, ठिकै।
हामीले चाहिँ शङ्खसँग फुकिसकेपछि गयौँ होइन, शङ्ख चाहिँ बजेन। शङ्खको दुलो ठुलो भएर के भएर शङ्खै बजेन, फुर फुर मात्रै हो। फुक्न चाहिँ फुक्यो तर बज्न चाहिँ बजेन होइन। अब हामी चाहिँ सबतिर घुमिसकेर चाहिँ अब हामी चाहिँ घरतिर चाहिँ लाग्दैछौँ गाइस। बाले चाहिँ पुरै भजन दिँदै हुन्छ, यहाँनिर चाहिँ भजन चाहिँ जरा हान्दै हुन्छ। ल जाउँ न। ओ बा,
ओ गाई चर्ने गो दिनेको छैन बोलाउनेको
अघिको जस्तो आउनु, अघिको जस्तो, अघिको
हो। माछी काँडैले बाह्रै माछी काँडैले माया लाउन भन्थे छेकको डाँडैले।
ल छोड्नु।
शाबाश बेटा, बहुत बढ़िया।
फेरि सबजना चाहिँ फेरि होटलमा चाहिँ आइसकेको छौँ आज होइन, घर फर्किँदैछौँ आज। अनि ट्याक्कसँगले चाहिँ ए के अरे माछासँग चाहिँ भात बजाइदिएछ आज चाहिँ ट्याक्क ल्याएर होइन। माछा चाहिँ आएको छैन, माछासँग चाहिँ ट्याक्क लिएर खानिदिने हो। माछाको चाहिँ टिकट आइसकेको छ यहाँ होइन। टुक्क अनि माछा चाहिँ आज सुनकोसीको चाख्दै न त भनेर चाहिँ माछा र भात चाहिँ बजाइदिएछ आज चाहिँ। यहाँनिरको अर्ग्यानिक माछा चाहिँ हामी चाहिँ आज टेस्ट गर्दैछौँ कस्तो छ भनेर चाहिँ। हामी चाहिँ खानासाना सब खाइसकेर चाहिँ आइसकेको छ होइन। अनि यसो इन्टरभ्यू चाहिँ हालिदिउँ अन्त भनेर चाहिँ यसो यहाँ सोध्न खोज्दैछौँ, बाटोको स्थिति हेरेर सोध्दैछौँ। अब म चाहिँ यहाँ सबजना हुनुहुन्छ है, एकजनालाई चाहिँ सोध्दैछु ट्याक्क लगाएर ट्याक्क सबजनालाई चाहिँ म सोध्दैछु कस्तो भयो आजको भ्रमण अब भन्नु त।
रमाइलो भयो।
यति हो। आन्टीको कस्तो हो, पैसा गन्दै हुन्छ, भ्रमण कस्तो हो तपाईँको? एकदम रमाइलो तपाईँको?
रमाइलो, धेरै रमाइलो भयो।
यता आन्टीको कस्तो हो? यता अङ्कलसँग कुरा गर्छु, अङ्कलको भ्रमण चाहिँ कस्तो हो?
एकदम राम्रो देवस रमाइलोसँग आइरहेको छ अहिलेसम्म।
हो, यता अङ्कलसँग सोध्दैछु, अङ्कललाई चाहिँ कस्तो लाग्यो त भ्रमण चाहिँ?
यो गणेश जागृति कीर्तन मण्डलीले नाचेका पैसाले हलेसी दर्शन गर्न पाउँदा अत्यन्तै खुसी छु, रमाइलो छ।
हजुरआमा कस्तो हो?
राम्रो भयो, राम्रो
आन्टीलाई?
हो त सबैलाई
अब यता कोषाध्यक्षज्यू सरको जाँदैछु, अङ्कललाई कस्तो हो तपाईँलाई?
राम्रो भ्रमण गरिवरी घुमेर घुर्मीमा आएर खाना खाएर अहिले हामी चाहिँ लाग्दैछौँ घरतिर, घरतर्फ। अब अरू खबर सब ठिक छ।
तपाईँलाई कस्तो लाग्यो भ्रमण?
खाना खायौँ, अब बस्नु सुत्दै सुत्दै घर आउँदैछौँ।
कस्तो भयो अरे?
खाना मिठो भयो, खाएन। अब हामी बाटो लाग्यौँ, अब कस्तो निधाएर जाने हो घर।
ल ठिक छ। यता आउँदैछु। दाइलाई चाहिँ हामीसँग आउँदा चाहिँ कस्तो भयो त?
बोल।
दाइ बोल्नु भएन, यता ठिकै छ, यता सोध्दैछु म। तपाईँलाई कस्तो लाग्यो त भ्रमण आइरह?
मलाई त धेरै राम्रो लाग्यो, धेरै खुसी लागेको छ। त्यहाँ भोक लागेर मकै भट्टा खाँदै खाँदै हिँड्दैछौँ।
यता दिदीलाई
नमस्कार,
कस्तो भयो तपाईँको भ्रमण?
नानी हो, म चाहिँ काठमाडौँ बस्छु। यहाँ के भन्छ सौखा गणेश कीर्तन टोलीसँग म पनि हलेसी आएँ। एकदम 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 खुसी भयो। 40-45 जना छौँ। यति रमाइलो भयो कि, यति रमाइलो भयो कि सीमै छैन। यस्तो समय फेरि फेरि आउला नआउला, को बाँचिन्छ को मरिन्छ आगो केही थाहा छैन। यसपालि चाहिँ सोचेको भन्दा पनि बढी भयो। यसैमा म आनन्द खुसी छु।
हवस्, यता हजुरहरूलाई कस्तो हो त?
धाम पुगेर आइयो।
हजुरआको
एकदम अब रमाइलो भयो, हलेसी हेरियो, दर्शन गरियो, रमाइलो भयो। अर्को कुरो के छ भने घरबाट हिँडेको घुङ्ग्रिङमा खाना खाइयो, फेरि घुरेर आउँदाखेरि घुङ्ग्रिङमै खाना खाइएन, अहिले यता लाग्यो। एकदम राम्रो, एकदम बधाई बधाई।
यता आउँदैछु म। अब कस्तो हो माइजूको चाहिँ भ्रमण?
मलाई पनि धेरै धेरै खुसी लाग्यो, राम्रो भयो। हलेसी महादेवको दर्शन गर्न पाइयो, एकदम हृदयदेखि नै खुसी छु। अब सबै आउँदा पनि राम्रै आइपुग्यो, जाँदा पनि राम्रै गरी जान पाइयो।
यता माइजूको
दामी दामी, एकदम राम्रो लाग्यो।
राम्रो हो? अरू भन्नु केही छ? गुनासो यताउता होइन?
गुनासो केही छैन, एकदम रमाइलो राम्रो, जाँदा आउँदा पनि खुसी लाग्यो, धेरै राम्रो, नचिताको ठाउँमा आइयो।
अब यता सोध्दैछु, हजुरआमालाई कस्तो हो?
हलेसी धाममा आइयो, सोचेको पनि थिएन, सबै देवी देवताको दर्शन गरियो, इच्छा पुरा भयो। मञ्जुश्री ऋषि गुफामा बसेको ठाउँमा पनि गएर दर्शन गरियो। इच्छाले सोचे जति सबैतिर दर्शन गरियो। भगवान्ले हामीलाई राम्रो शुभ भलो चिताएको फेरि आउनु नजानेको चाहिँ नपरोस्, भगवान् दाहिना भइदिउन्। अब हामी घर जाँदा
हस्, यता कस्तो हो माइजूको?
राम्रो
राम्रो हो?
हलेसी धाम गएर आयौँ, राम्रो भयो, दर्शन गऱ्यौँ, राम्रो गऱ्यौँ।
यता कस्तो हो माइजूको?
एकदम दामी भयो, सोचेको भन्दा बढी राम्रो भयो। अब सोचेको त पुग्ने थियो होला, पुगियो, राम्रो भयो, दर्शन राम्ररी गरियौँ, त्यस्तै हो, रमाइलो छ। फेरि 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 आउनेहरूले आउँदा हुन्छ दर्शन गर्न, रमाइलो छ।
अब म यता जाँदैछु, कस्तो हो त? हाम्रो अध्यक्षजीसँग कुरा गर्दैछु।
राम्रो भयो, हलेसी माताको दर्शन गरेर आइयो, राम्रो भयो।
तपाईँको कस्तो हो?
एकदम रमाइलो भयो। हलेसीको यात्रा सबैको सफल
यता सोध्दैछु म, तपाईँको कस्तो हो मामाको?
हलेसी दर्शन राम्रै भयो सोचे भन्दा। अहिले सबैजना हाँसी खुसी नै सँग आउँदैछौँ। ल त्यति नै।
यता हजुरआमाको कस्तो हो?
म त झन् भगवानको लीला परम्पराको माथि गएर उँभो फर्केर हेर्दा संसार विचित्र रहेछ आज देखियो, यस्तो लागेको छ।
राम्रो। यता हजुरआमाको कस्तो हो?
ए हजुरआमा
हजुरआमाको कस्तो हो त?
कस्तो भयो अरे?
राम्रो राम्रो हलेसी तपाईँहरू नि आउनु होला भनिदिनु न। तपाईँहरू नि आउनु होला।
अब त्यहाँबाट यता जाँदैछु, ल कस्तो हो तपाईँको?
सबैजना भेला भएर हलेसी धाममा आयौँ, रमाइलो भयो, रमाइलो भएर गर्दैछौँ, राम्रो भयो, एकदम रमाइलो भयो। उहाँदेखि आइयो, दर्शन गर्न पाइयो, त्यसमै हामी एकदम खुसी छौँ।
हस्, अब यता सोध्दैछु म।
हामी हलेसी गयौँ, पुगिन्छ कि पुग्दैन भन्ने थियो, राम्ररी पुगेर आयौँ होइन, रमाइलो भयो। अहिले हामी घर जाँदैछौँ।
ल
एकदम राम्रो भयो, हलेसी माताको दर्शन गर्न आइयो।
माता हो।
यसो युट्युबमा टिकटकमा हेरिन्थ्यो हलेसी कस्तो भनेर, आफै आइयो, राम्रो भयो, एकदम धेरै धेरै राम्रो रहेछ।
देखियो।
सबैजना आउनु होला। हलेसी दर्शन गरेर आइयो, हाम्रो गएको यात्रा राम्रो भयो, सफल भइदियो। यही छ, धन्यवाद। यात्राहरू अरू आउँदा पनि धेरै राम्रो होस्।
फेरि आउनुपर्छ, एकदम आनन्द लाग्यो क्या मलाई चाहिँ त्यहाँ गएर। फेरि आउँ लाग्यो मलाई चाहिँ।
धेरै धेरै राम्रो भयो।
तपाईँको कस्तो हो त?
जति बसे पनि अकाउटी लागेन, अझै फेरि फर्केर आउँ जस्तै भएको छ मलाई त, त्यस्तो लाग्यो। राम्रो यात्रा सफल भयो है।
घर छेउको केही ल, हलेसी धाम धेरै राम्रो, बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो रहेछ, युट्युबमा हेर्दा जस्तो त्यस्तै देखिने रहेछ।
ल धेरै धेरै धन्यवाद।
धेरै राम्रो लाग्यो, सबैजना हलेसी धामको दर्शन गर्न आउनु होला।
आउनु
राम्रो छ, राम्रो, सबैजना आउनु होला। राम्रो हेर्न पर्ने ठाउँ, घुम्नु पर्ने ठाउँ, रमाइलो राम्रो रहेछ है। सबैलाई बाई।
यता लास्टमा जाँदैछु म। कस्तो हो त बाको?
एकदम राम्रो लाग्यो। हलेसी मन्दिर नयाँ, एकदम नयाँ ठाउँ, नयाँ मन्दिर हेरेर फर्कियो, राम्रो लाग्यो। अनि पछाडिको अग्लो सिटमा बसेको कस्तो मजाले उफ्रिँदै उफ्रिँदै आइयो, खुब मजा भइरहेछ।
सोध्दै यता सोध्दैछु।
सोच्दै नसोचेको ठाउँमा आइयो होइन, भगवान्को दर्शन पाइयो, खुसी लाग्यो, आनन्द लाग्यो। अब भगवान्को दर्शन अब
तपाईँ बोल्नु, किन नबोल्नु?
खुसी लाग्यो। अब हामी घर जाँदैछौँ, यात्रा सफल भयो।
धेरै धेरै रमाइलो। बोल्नु न।
क्यासेट बन्द गर अनि मात्रै बोल्छु, बोल्दिनँ म।
तपाईँको कस्तो हो त? ल बोल्नु, तपाईँको ठुलो बोली छ, के भन्दै गर्दा छोड्दैन, बोल्नु।
बोल्नु न, बोल्नु, साह्रो बोल्दिनँ त, बोल्नु न।
तपाईँको बोली नै ठुलो छ नि।
होइन,
सुनिन्छ, सुनिन्छ।
के भन्छ नि, म चाहिँ अब यो च्यानलमा हेरिरहेको थिएँ त्यो ठाउँलाई होइन, अब साक्षात हेरेर आउनु पायो, पुग्नु पायो। जे होस्, जलेश्वर धाम बाबाले बोलाउनु भएको रहेछ है।
हलेसी।
हलेसी।
ए हलेसी अरे, हलेसी धाम पुग्नु सफल भइयो। यसैमा हामी एकदम हाँसी खुसी छौँ,
रमाइलो भयो।
तर यो क्यासेटले अलिक बाधा गर्यो क्या।
अहिले सबजनासँग चाहिँ सोधिसकेको छु होइन, सबको भ्रमण चाहिँ एकदम राम्रो भयो भन्ने आइरहेको छ। ए गाइस, हामी चाहिँ हिजोकै होटलमा चाहिँ ट्याक्क आइसक्यौँ होइन, चिया खान। अनि यहाँ चाहिँ म चाहिँ चिया चाहिँ राखिसकेको छु होइन, यहाँनिर चिया चाहिँ ल्याइसकेर आइसकेको छु। यहाँ चाहिँ सुरुमा पैसा पुग्दैन, अनि मात्रै चिया हुन्छ होइन। यो चाहिँ ट्याक्कै हिजोको ठाउँमा हामी बर्खे डाँडाको यो ठाउँमा छौँ, यो होटलमा होइन। अनि यता आन्टी खोइ चिया खानु भएन? अनि हजुरआमा चिया खाँदै हुन्छ यता। अनि अरू सबैजना अनि यता बसिरहनु भएको छ सबजना होइन, आफ्नो तालमा, कसले के खाने कसले के खाने भइरहेको छ। त्यता पनि ट्याक्क बसिरहनु भएको छ। अनि अब म पनि यहाँ चाहिँ चिया चाहिँ खाँदैछु है त गाइस। हस्, thank you यतिन्जेलसम्म भ्लग हेरिदिनु भयो होइन, सम्पूर्णलाई धेरै धेरै धन्यवाद।